भन्न चाहन्छु, योभन्दा अगाडि दायाँ र बायाँ मेरो र तेरो गरेको थियो। एनप्याप्सनका मित्रहरूलाई भन्न चाहन्छु, मेरो मुटुमा प्याप्सन र एनप्याप्सन दुइटै समान छ। शिक्षा समितिमा तपाईँहरू हेर्नुहोला, प्याप्सनको छ भने एनप्याप्सनको पनि छ। शिक्षा समितिमा पढे लेखेका विद्वानहरू त्यहाँ म राख्छु र बोर्डिङ स्कुलका फाउन्डर प्रिन्सिपलहरूलाई म यहाँ पैसाको सवालको कुरा गर्नुभएछ। जुन ठाउँमा तपाईँ स्कुल सञ्चालन गरेर, जुन ठाउँमा हामी स्कुल सञ्चालन गरेर कमाएका सम्पत्ति चिल्लो गाडीमा हिँड्न सक्छौँ, तर त्यहाँ कर तिर्नलाई 3000 10,000 को कुरा गर्नुहुन्छ। साथीहरू, कर तिरेन भने यो लाहान नगरको शिक्षामा कसरी उन्नति हुन्छ? तपाईँहरू आफ्नो छातीमा हात राखेर भन्नु त, यहाँका फाउन्डर प्रिन्सिपलहरू, तपाईँ कमाउनुहुन्छ करोडौँ र कर तिर्नुहुन्छ कति?
Very good.
10,000 15,000, त्यसमा पनि धेरै पैसा भरे। अब म त्यहाँ जाँदैछु, तपाईँहरू मसँग लिनुहोस् न, के चाहिन्छ सुविधा लिनुहोस्, के गर्नुपर्छ, कुन कुन स्कुललाई दर्ता गर्नुपर्छ। दर्ताको सवालमा भ्रष्टाचारको नाउँमा 0% म गरिदिन्छु। कोही पनि प्रिन्सिपलले स्कुल दर्ता लिन आयो भने नगरपालिकाका कर्मचारी र मेयरले, शिक्षा समितिले 100 1000 पनि खाएको सुने भने त्यो दिन तपाईँहरू यो मेयर पदबाट राजीनामा भएको सम्झिनुहोस्।
Very good. That's good.
आज धेरै खुसीको कुरा हो, त्यहाँ शिक्षा ऐनमा लेखिएको छ 10% गरिब विद्यार्थीलाई फ्रीमा पढाउने। फाउन्डर प्रिन्सिपलजीहरू छातीमा हात राखेर भन्नु, तपाईँ कति पर्सेन्ट विद्यार्थीलाई फ्रीमा पढाइराख्नु भएछ?
हो।
तपाईँ शिक्षा ऐन नमान्ने, शिक्षाको कुरा गर्ने, मसँग आउनुहोस् तपाईँ सँगै, के के सुविधा चाहियो, परीक्षाको सवालमा कुरा गरौँ।
हो।
तपाईँ हामी सँगै मिलेर यो लाहान नगरलाई शिक्षामा पड्को मारौँ। लाहान नगरपालिकाले तपाईँहरूको साथमा छ, तर तपाईँहरू पनि यो शिक्षा जुन नीति छ, जुन सरकारले तपाईँलाई शिक्षा नीति र स्कुल जुन दर्ता दिएको छ त्यो एउटा अधीनमा छ, त्यसमा हामी छलफल गरौँ, त्यसमा बसेर छलफल गरौँ। शिक्षा नियमावलीबाट एक पोइन्ट पनि तपाईँ तल नजानुहोस्, नगरपालिका पनि एक पोइन्ट तल जाँदैन। त्यसमा मलाई जे गर्नुपर्छ म गर्न तयार छु। आज यो स्कुलको प्याप्सनको धेरै कुराहरू सुने हरेक ठाउँमा। हिजो पनि कार्यक्रममा बुद्धिजीवीलाई दिनुपर्छ। आज महेश चौधरी भनेको यो व्यक्ति होइन, यो एउटा संस्था हो, नगरपालिकाको मेयर हो। मलाई पनि केही सोच छ यहाँ शिक्षा परिवर्तन गर्ने, तर प्याप्सनका त्यतिकै प्रेसर छ, एन प्याप्सनका त्यतिकै प्रेसर छ। म त भन्छु सबै सिट प्याप्सन र एन प्याप्सनका साथीहरूलाई दिन्छु म, ल तपाईँ यो शिक्षा समितिलाई चलाउनुहोस्, ल यो लाहानको शिक्षालाई अगाडि बढाउनुहोस्। त्यसरी हुँदैन। पद लिएर जहाँ जुन ठाउँमा म स्वयं लाहान नगरपालिकाको मेयर, एउटा साना बोर्डिङ स्कुल जो लाहानमा काउन्ट गरे भने अहिले देखेका फाउन्डर प्रिन्सिपलभन्दा सबभन्दा पुरानो फाउन्डर प्रिन्सिपल म होला। यहाँ उपस्थित जति पनि फाउन्डर प्रिन्सिपल छ त्योभन्दा सबैभन्दा पुरानो, शिक्षा बुझेको, स्कुल चलाउन बुझेको, यहाँको समाज बुझेको। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, शिक्षा नियमावलीमा लेखेका आज एउटा गरिब दलितको बच्चा त्यो बोर्डिङमा पढ्ने अवस्था सिर्जना गरिदिनुहोस्, तपाईँहरूको यहाँ जय जय हुन्छ।
Yeah, that's great.
आज त्यो गाउँमा बस्ने एउटा गरिबले जो मजदुरी गरेर बसिराखेका छ, त्यसको बच्चालाई बोर्डिङमा पढ्ने वातावरण बनाइदिनुहोस्। त्यो हो महानता। पैसा मात्रै कमाउने, शिक्षाको बारेमा ठुलो ठुला कुरा गरेर हुँदैन। पैसा जुन ठाउँमा कमाउनु भएछ त्यो पैसालाई त्यही ठाउँमा तपाईँ विकास गर्नु। आउनु, हाते माले गरेर हामी लाहानको विकासमा जाउँ। बोर्डिङका संस्थापक प्रिन्सिपलहरूको भविष्य उज्जवल गर्नलाई मैले के गर्नुपर्छ, लाहान नगरपालिकाले के गर्नुपर्छ, त्यतातिर सधैँ म तपाईँहरूको साथ छु। तर आज यो नेपालको अवस्था किन यस्तो भएको? यहाँका जनता धनी छ, नेपाल गरिब छ। आज मैले महिनाको 1 लाख कमाउँछु भने मैले 13,000 दिनलाई पनि त्यहाँ अडिटरलाई कसरी त्यो राजस्व चुहाइन्छ भने सोच हुन्छ, अनि यो देशको विकास हुन्छ। म जुन ठाउँमा कमाएको पैसा हो भने त्यस ठाउँको राजस्व तिर्न हामी शानले भन्नु पर्यो, हामी इमान्दारीले भन्नु पर्यो। आज फाउन्डर प्रिन्सिपलहरूको साथमा म छु, आउनुहोस्, तपाईँहरू बस्नुहोस्, यहाँबाट कमाएको पैसाको 1% मात्रै त्यो शिक्षामा तपाईँ लाहान नगरपालिकालाई दिनुहोस्। तपाईँहरूको हरेक सुविधा नगरपालिकाले के गर्नुपर्ने हो, कस्तो स्कुललाई दर्ता दिनु हो, कस्तो स्कुल, म त के भन्छु, मेरो सोचमा जति पनि लाहानमा बोर्डिङ स्कुल छ दर्ता नपाएका एक हप्ताभित्र तपाईँ निवेदन दिनुहोस्, म 15 दिनभित्र सबैलाई दर्ता दिइहाल्छु। र यसमा लेखेको छ मेरा मित्रले, यो पनि म घोषणा गर्दैछु, मेरो शिक्षा समितिका यहाँ कर्मचारी हुनुहुन्छ, तपाईँ यो तिरेको र नतिरेको जति पनि जुन जरिवाना छ, आज म यो मञ्चबाट भन्दैछु, जरिवानाको सबै फ्री र यसमा लेखेको जरिवानाको 10% मात्रै तिर्नुहोस्, तपाईँहरूको सबै मिन्हा आजदेखि, तर तिर्नु पर्यो। यति मिन्हा गर्दा पनि नतिर्ने फाउन्डर प्रिन्सिपललाई के गर्ने, त्यो कुरा यहाँ बसेका हाम्रा अगुवा फाउन्डर प्रिन्सिपलहरूले जवाब दिनु पर्यो। किनभने आज मैले यसमा तपाईँले लेखेको कुरा मैले आज गर्दैछु, भोलिदेखि तपाईँको यो जति जरिवाना छ सबै मिन्हा, तर यसमा लेखेको 10% जरिवाना तपाईँ तिर्नुहोस्, त्यो पनि इमान्दारी देखाउनुहोस्। त्यसमा पनि फाउन्डर प्रिन्सिपलहरू नतिर्ने अनि यो लेखेर मात्रै हुँदैन। सबै साथीलाई म आग्रह गर्न चाहन्छु, यो लाहान भनेको मेरो मात्रै होइन, यो लाहान भनेको हामी सबैको हो। लाहान बनायो भने हामी सबै बन्ने हो, लाहानको उन्नति नै हाम्रो उन्नति हो। यो एउटा शिक्षाको हब हो। लाहानलाई हामी हरेक चिजमा यसलाई अगाडि बढाउँ, किनभने आज अरू विषयभन्दा पनि शिक्षाको विषयलाई मात्र यहाँका हाम्रा फाउन्डर प्रिन्सिपलज्यूहरूले मबाट राखेको इच्छा र अपेक्षालाई म आज पुरा गरेँ। मैले राखेको कुरा मेरा आदरणीय फाउन्डर प्रिन्सिपलज्यूहरू पुरा गर्नुहुन्छ भन्ने विश्वासको साथमा बिदा हुन्छु। धन्यवाद।
त्यस अर्थमा भोलिको विद्यार्थी यो देश हाँक्ने, यो देशको भोलिको भविष्यलाई हामीले एउटा आउट अफ स्कुल टाइममा बाहिर लगाउने र लिएर हिँड्ने, जतासुकै त्यो गेम पनि कताकति क्रिकेटहरू सानो स्पेसमा त्यो नीति र नियमसँग आफ्नै ढङ्गले खेल्ने। त्यसले गर्दाखेरि खेलकुदमा पनि विद्यार्थीहरूलाई सम्हालेर हामीले विद्यार्थीहरूको कुलतबाट जब हामी खेलकुदमा पनि विद्यार्थीहरूलाई राम्रो अवसरहरू दिएर यदि नगरपालिकाले खेलकुदको राम्रो सम्भावनाहरू खोजी गरिदियो भने, राम्रो पूर्वाधारहरूको विकास गरिदियो भने यो जति पनि अहिले यो एडिक्ट विद्यार्थीहरू छ, जति पनि अहिले समाजमा यो ड्रगिस्ट विद्यार्थीहरू र विभिन्न कुलतमा बिग्रेका विद्यार्थीहरू छ, त्यो पक्कै पनि एउटा खेल जगतले पनि त्यो विद्यार्थीहरूलाई त्यो आनी बानीबाट के अरे सुधार, त्यो कुलतबाट यता खेलतिर चाहिँ ऊ आयो भने उनीहरूको टाइम पास भयो भने पक्कै पनि त्यो गलत आनी बानी उनीहरूको छुट्छ। र 2-4 घन्टा कम्तीमा उसले प्रत्येक हप्ताको तरकारी बारीमा अथवा कुनै पनि खाले कृषि श्रम गर्न जान्यो भने भोलिको बुढेसकालमा बाआमालाई एउटा सामान्य कम्तीमा करेसा बारी आफ्नो घर परिवारलाई पुग्ने तरकारी पनि फलाएर खायो भने एउटा नेपाली हुँ भनेर गर्व हुन्छ। इन्डियाको टमाटर हामीले खान नपरोस्, लसुन र प्याज खान नपरोस्। यो भनेको हामी स्कुल शिक्षासँग जोड्नुपर्छ भन्ने मेरो मान्यता हो। र मेरो कुरा राम्रो लागे यहाँहरूले सुनिदिनु होला। हाम्रै नगरपालिकाले पनि स्कुलभन्दा बालबालिका नरहेको भन्ने किसिमको नगरस्तरीय एउटा घोषणा सभा गरेर घोषणा गरिसकेको अवस्था छ, तर प्र्याक्टिकलमा चाहिँ होइन।
किन भन्दा अहिले पनि धेरै बालबालिकाहरू स्कुल पहुँचमा छैन र स्कुल पहुँचभन्दा बाहिर रहेको मैले चाहिँ प्रत्यक्ष रूपमा देखिरहेको छु। त्यस अर्थमा भोलिको दिनमा चाहे संस्थागत विद्यालयको सहयोगले होस्, चाहे सामुदायिक विद्यालयको सहयोगले होस्, हाम्रा नागरिकका बालबालिकाहरू गुणस्तरीय शिक्षा सधैँभरि पाउनुपर्छ। किन भन्दाखेरि यसपालिको चुनावमा पक्कै पनि जनताको एक किसिमको अनौठो किसिमको एउटा हुइम थियो, माहौल थियो। यसपालि पार्टीगत भन्दा पनि बौद्धिक जगतले एउटा व्यक्तित्व छान्ने काम गरेको छ। त्यो पक्कै पनि यहाँहरूको बौद्धिक।
अनुभवी व्यक्तिहरू हुनुहुन्छ। त्यस्तै गरी हाम्रो विगतका जुन सरहरूले आफ्नो कुराहरू भनाइहरू जुन राख्नुभयो, त्यो सुन्दाखेरि सर र तपाईँको जबसम्म मान्छेलाई शिक्षा, स्वास्थ्य र रोजगार र यो कृषि यो क्षेत्रहरूमा पूर्ण रूपमा यदि विकास भएन भने जति कराए पनि हामी कुनै पनि काम गर्दा पनि शिक्षा चाहिन्छ र शिक्षामा आमूल परिवर्तन भएन भने समाजलाई परिवर्तन गर्न धेरै कठिनाइ छ मेरो बुझाइमा। त्यसैले यो प्याप्सन, इनप्याप्सन अथवा सरकारी विद्यालय, प्राइभेट विद्यालय।
NPABSON and PABSON, they, I mean, both, not only two organizations, but more than two organizations did have some points in which FNJ had treated over there, and FNJ never did have biased thought over PABSON and PABSON. But the time passed on, PABSON and PABSON.
आफ्ना बालबालिकालाई एउटा म यो लहान नगरीमा या धनगढी नगरीमा म आफ्ना बालबालिकालाई म कहीँ खेलाउन लान्छु, कहीँ घुमाउन लान्छु भन्दा एउटा राम्रो किसिमको उद्यान बन्न सकोस्। एउटा कृषकले म आफै पनि आफ्ना श्रमहरू यी खर्चन चाहन्छु अनि मेरा श्रमहरू यी लगानी गर्न चाहन्छु र त्यही भित्रमा समृद्ध बन्न चाहन्छु भन्दाखेरि त्यो कृषिका कुरामा यहाँहरूको समृद्ध अगाडि बढोस् र त्यसै गरी भविष्य कर्णधार उत्पादन गर्ने एउटा शिक्षा क्षेत्र आफैमा सबल बन्न चाहन्छ भने त्यसलाई अनुगमन र नीति नियमसँगै राखेर समृद्धतातिर हासिल गर्न सकोस्। त्यो शुभेच्छासहित यहाँ अगाडि बढ्नुहोला, मेरो शुभकामना छ। म आफूलाई व्यक्तिगत रूपमा अत्यन्तै भाग्यशाली ठान्छु। म यहाँलाई स्मरण गर्न चाहन्छु, 2052 सालको अन्त्यतिर मेरो अध्ययन अध्यापनको लगभग लगभग व्याकरण समाप्त भएर आइरहँदाखेरि यो लाहानको नगरीमा यो युवाकाल मेरो यहाँ बित्यो, जहाँ म आउँदा आउँदै अहिलेको वर्तमान मेयर जो हुनुहुन्छ उहाँ मेरो अत्यन्तै आदरणीय, अति मेरा सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँले सञ्चालन गरेको विद्यालयमा म पहिलो प्रिन्सिपल भएर आएको थिएँ। त्यसमा म गर्व गर्छु। आज उहाँ यो नगरको पिता हुनुहुन्छ, त्यो सँगसँगै उहाँको मार्गदर्शन र उहाँले दिएका प्रेरणाले म आज सिङ्गो निजी विद्यालयको राष्ट्रिय अध्यक्षको नेतृत्व गर्दैछु। यसमा म गर्व गर्न चाहन्छु र उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी धनगढीमा नगरपालिका जहाँ मेरो कर्म पऱ्यो, जहाँ मेरो बाल्यकाल हुर्कियो, जहाँ म एउटा किसानको छोरो र त्यो ठाउँमा एउटा कृषिको योजना लिएर जो मेरो परिवार अगाडि बढ्नुभयो र त्यही ठाउँमा आज एउटा सफल व्यक्तित्व जो मेयर हुनुहुन्छ उहाँले कृषिका लागि आफ्ना धेरै योजना गर्नुभएको छ। त्यस कारणले कृषि सँगसँगै शिक्षा र स्वास्थ्यको योजना गर्नुभएको छ। उहाँप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसो भनिरहँदाखेरि अहिले धेरै कुराहरू हाम्रो नेसनल प्याप्सनका नगर अध्यक्षज्यूले केही कुरा राख्नु भएको छ। त्योभित्र केही न केही मेरा पनि व्यक्ति।
गर्नुहोला। मनोज बरेताजीप्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। हाम्रो मेयर साहब, लाहानका मेयर महेश चाैधरीजी अलिक बाहिर हुनुहुन्छ। हामीले त्यहाँ उठाएका केही सवालहरू उहाँहरूले पनि सुनिदिए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। मेयर साहब कतै नजिकै हुनुहुन्छ भने म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँलाई।
यहाँ हाम्रो उपमेयर र धनगढीका मेयर सर हुनुहुन्छ र लाहानको शिक्षा शाखाका हाम्रा शाखा प्रमुख अमिरी सर पनि आउनुहुन्छ। मैले के कुरा सन्दर्भ उठाउन चाहेँ भने यहाँ सङ्गठनले एनप्याप्सनले उठाएका केही 7-8वटा बुँदाहरू अघि पढेर सुदीप सरले सुनाउनु भयो, त्यसमा मेरो कुनै पनि विमति छैन, 100% सहमति छ। त्योभन्दा पनि केही फरक बुँदाहरूमा म यहाँहरूलाई आफ्नो विचारहरू व्यक्त गर्न चाहन्छु। त्योभन्दा थोरै केही फरक विचारहरू, हामीले लाहानलाई एउटा शैक्षिक हब बनाउने एउटा महत्त्वाकांक्षा हामीले बोकेका छौँ। निश्चित रूपमा पनि शिक्षाकर्मी भएको नाताले एज ए क्लासरुम टिचर पनि म आफू क्लासरुम टिचर पनि हो, त्यस कारणले गर्दा पनि लाहानको शिक्षामा आमूल परिवर्तनको जरुरी मैले पनि ठानेको छु र यो अपेक्षा पनि छ।
जगत नै सबैको मातृ संस्था हुन सक्छ, शिक्षा जगत नै हामी सबैको मातृत्व प्रदान गर्ने एउटा क्षेत्र हुन सक्छ। त्यसकारणले यस क्षेत्रलाई सबैले आत्मसात गरेर यस क्षेत्रलाई सबैले यस क्षेत्रको महत्त्वलाई।
नगर प्रमुख, त्यसपछि उपमेयर रामचन्द्रजी, उहाँलाई हामी सम्मान गरिरहेका छौँ। यति भन्दै म यो दृश्य ध्यान कुरा।
अहिले निर्णयकर्तामा पनि हाम्रा धनगढीमै लाहानका दुईटै मेयरहरू हुनुभएको छ, खुसीको कुरो छ। र तर हामी वाणिज्य सङ्घको नाताले मलाई चाहिँ के लाग्छ भने अरू व्यवसायभन्दा पनि तर हाम्रो क्षेत्रमा शिक्षा क्षेत्रको चाहिँ अलिकति स्कुलहरूको सङ्ख्या त बढेकै छ, नबढेको होइन, तर अब क्वान्टिटी बढेर क्वालिटी कति बढेको छ, क्वालिटी बढ्ने कुरामा चाहिँ यहाँहरू सबैको ध्यान जाओस् भन्न चाहन्छु। किनभने अहिले धेरै स्कुलहरू खुले पनि धेरै ड्रग एब्युज बढेको छ भनेर जताततै सुनिन्छ र त्यस्तै